पाता पनि हुन्छ।
कुकुर खान्छ नि।
कुकुर खान्छन्। अरू कुकुर छिन् र?
कुकुर छैन अरू।
हो त नि। ल ल, छिटो छिटो छिटो।
अलि अलि उँभो खिचिकन
बाख्रा।
पाथिभेरा चाहिँ यसरी बाख्रा फालिएको छ।
सय चाहिँ छिन् होला। ल, जाउँ जाउँ जाउँ।
कति आउँछन्, कति फोटो निकाल्ने होला, हिसाब किताबै के। अस्ति तिनजना केटाहरू बाह्रैकोटा आएको।
हजुर, डोको पनि बनाउनुहुन्छ? कति टाढाबाट निकालेर ल्याउनुहुन्छ त?
धेरै टाढा छन् निकालेर।
ल्याउन दिन्छन्?
औषधिको छ।
अरू?
अरू अचार खाने राम्रो हुन्छ।
चुक्ली चुक्ली टाइपको हुन्छ। यसलाई बोन्डोदेखि ल्याउनु भयो, काट्नु भयो, त्यसपछि भाँचो उस्याउनु पर्छ?
पर्दैन।
के गर्नुपर्छ त?
त्यस्तै पाप्रो चिर्दा।
डब्बामा हाले हुन्छ त, जस्तै कुटेर जस्तो गरी के गर्नुपर्छ?
त्यस्तो गर्नु पर्दैन। त्यो त बजारिया हो, कागती सागती हालिकन बनाएको हुन्छ, आँपको हुन्छ।
तपाईँ कसरी बनाउनुहुन्छ त?
यो त बिहा घर बनाएको हुन्छ नि त अचार, धुलो बनाइकन आलु नमिसाउने हुन्छ।
ल, हामी चाहिँ कहाँ आएको अरे?
त्यो कुन पाटन? त्यो चाहिँ पाटनको तलतिर।
कहाँ कहाँ? ओए महाकसम गाइजहरू, यस्तो खतरा कुन टाइपको मुसा हेर्न सक्नुहुन्छ उ त्यो है, देखिरहेको छैन तपाईँहरूलाई, देखाइरहेको छु। उ त्यो, उ त्यो, त्यो। अघि त्यो लेखा मुसा त हो क्या। ओ छोबो, छोबो, छोबो केटाहरू, छोबो। ओ छोबो मुसा छोबो। महा चिप्लो रहेछ गाइजहरू।
यो त चाहिँ बाख्राको लागि रहेछ है गाइजहरू।
तर यहाँ चाहिँ मुसा बसिरहेको छैन हालसम्मको लागि।
हाल अहिले चाहिँ 2082।
यता जाउँ, यता।
5 महिना 12।
यता कोही बस्छ नि हुन्छ यार, कोही बस्छ नि, महा उदार भुसडीहरू उदार।
ल गाइजहरू हेर्न सक्नुहुन्छ, हामीले गोठलाई यसरी तोडफोड गरेको रहेका छौँ। ल गाइजहरू।
ल, अन्दर चल, अन्दर।
दाउरा सहित छन् है गाइजहरू, ल।
दाउरा लिनु मन छ भने यहीँ आएर लिन सक्नुहुन्छ है गाइजहरू।
हेर्नुहोस् गाइजहरू, यहाँ त खतरा खतरनाक ठाउँ छ, हेर्नुहोस्।
आम्मा, हामी Oh my God.
यहाँ सुत्न सकिन्छ। यहाँ चाहिँ ओग्लो छ, हेर्नुहोस् ल।
हामी यहीँ आएर बस्नुपर्ने यार, होइन?
यहाँ मान्छे भएछ नि यार।
हग्नु को बस्छ लुगै नै।
यस्तो बवाल छ, होइन?
ओए, आज हामी आइन यहीँ बस्छु त, लु, सब ल्यालो।
होइन, अब घर गइछ नि, अब गइछ मलाई।
यस्तो छ यहाँ अवस्था।
यहाँ चाहिँ हामी अर्को पुस माघतिर आएपछि बस्छौँ है।
अँ, यहीँ बस्छु ल।
हामी पुस माघ भन्नाले माघ फागुन यहाँ हुन सक्छ, कुनै महिनामा एक दिन आउन सक्छौँ।
हामी बस्ने है।
गोठ यहाँ छ, यो बाटो यो।
चलो चलो अंदर अंदर चलो अंदर भाइ लोग।
त्यति धेरै नहाल।
अलिअलि घट्टाको त
यता पहिला यता यहाँ हात हात। कानो ठुलो होइन भेडा जस्तो तुरी पारामा तुरी पारामा।
अलि ऊ खिचिकन
मजा।
हिसाब किताबै के केटाहरू बाह्रै खटा।
हजुर डोको पनि बनाउनुहुन्छ? कति टाढाबाट निकालेर ल्याउनुहुन्छ त?
धेरै टाढा छ निकाल।
ल्याउन दिन्छन्?
हामी न एकचोटि हिजो कसरी फुयायौँ।
हाम्रो बाहिर कार्तिकसम्म जान्छ नि। के चिसो आजभोलि चिसो भने गाई कति खाला छ नि आउँदै।
यहाँ चाहिँ मैले गाई देखेको थिएँ, तपाईँलाई गाईहरू देखाउँछु। ओ my God, यस्तो छ है यहाँ गाईहरू मजाले घाँस चरिरहेको छन् यहाँ। हामी चाहिँ चिसोले मरिरहेको छु, के गर्ने जिन्दगीमा। कहाँ? अँ यार गोठ भेटाएँ यो अब हो कि होइन, कसको गोठ हो यो?
यो कस्तो गोठ छ अब?
बस्न दिन्छन् कि दिँदैन अब, जाउँ उतै। चलो अब गोठमै। ओहो चिसो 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 चिसो, मौसम तातो तातो, कसरी गराउने होला अब। यस्तो छ है बाटो, एकदम जटिल अवस्था छ यहाँ। केटाहरू के गरिरहेको छ यार, राम्ररी जाऊ। ओ गोठ रहेछ यार, कोही बस्छ कि भन्छ यार गोठ। केटाहरू आज यहीँ बस्नुपर्छ गाइस। गइरहेको छु छिटो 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 जाऊ न यार। Oh my God, चिसो नि यार, मा मर्न आँटिसक्यो गाइजहरू यार। यसरी छिरेंगे अपन अंदर, ऐसा गोठ होता है। आज हम इधर ही बैठेंगे गाइस लोग, इधर आग बालेंगे। आज का हमारा इधर ही सोने का हो जाएगा व्यवस्थापन। चलो चलो बाई बाई। अब गोठ पनि समात्नु पर्ने होला होइन, दाउरा साउरा ल्याउने। अब दाउरा त त्यति दाउरा होइन। ल ल हामीसँग दालमोट खोलेर खाएर खोस्टो चाहिँ आगो बाल्ने हो यहाँ। यस्तो छ अवस्था यहाँको,
एकछिन।
यस्तो छ यहाँ। ओ my God. ल अब चाहिँ बलिसकेको छ है। अब यहाँ राखेर बाल्नु मात्रै बाँकी, बल्छ कि बल्दैन।
यो सक्यो भने त।
अहिले चाहिँ माथि थियो, के गर्ने, बाटो साटो स्याउला पासार ल्याएर माथि ओछ्याउनु छैन, राति पानी छुयो भने फेरि झ्याउ हुन्छ। बोलेन, बलिरहेको छ बिस्तारै बिस्तारै बिस्तारै।
बल्दैछ।
हाल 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 धन्का भई हातै कामिरहेको छैन यार, के गर्ने। अर्को पनि खाना र दालमोट। चिसोले मर्न लाग्यो, आगो अझै बलिरहेको छैन यार गाइज। यस्तो छ यहाँ जिन्दगी, बेहाल छ आज। फाइनली आगो पनि बलिसक्यो।
अब आगो ताप्नु छ, पानी लिन जानु छ। हाम्रो घरसँग छ। ऱ्याङ्कोट स्याङ्कोट ओरेर पानी लिन गइरहेको चिसो चिसो मौसममा, लेकालीको मौसममा। यहाँ चाहिँ जीवन र म चाहिँ पानी लिनको लागि चलिरहेको छु गाइजहरू। यसरी लडेँ म यहाँ चाहिँ। के हो बोतल हो? के हो बोतल? चलो ल है, हात चाहिँ दह्रो तालले कामिरहेको छ। के पानी हो र?
खाने पानी आउँछ भने सोध्यो।
सोधु न, सोध न।
खाने पानी कता छ?
खै भाइ, खाने पानी मन थाहा छैन।
तपाईँ पनि आजै आउनुभयो?
हँ?
यही पानी।
आजै हामी आयौँ। तिम्रो कहाँ हो घर, गोठ कहाँ?
कता जाने? गोठ लिनु अन्त आज गऱ्यो भने आयौँ।
कहाँ त? आज भोलि 12 गते भोलि पो लाग्छ र आज लाग्छ।
अँ भोलि हो, भोलि फेरि पुगिँदैन अनि तलबाट हिँड्दा चाहिँ। त्यही भएर आज
ए, के दोकान सोकान ल्याए आउला?
नै।
नै दोकान खोल्न त हेर्ने पनि
आज त भाजा पनि खाने भने परिवारहरू हुन्छ खाने।
ओहो चिसो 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 मौसम छ। राति बाह्रतिर आइसक्यौँ गाइसहरू हामी आज। यस्तो छ चिसोले यहाँ मर्न आँटिरहेको छौँ हामी चाहिँ। ओ my God जीवन। सो फाइनली गाइज हामी चाहिँ पानी हुने ठाउँमा आइसकेका छौँ यहाँ पानी भर्नको लागि। ओ my God,
पानी चाहिँ यति फोहोर छ गाइजहरू, तर यो पानी
त्यही पनि के गर्ने, खानै पर्यो पानी। मान्छेलाई बाँच्नको लागि पानी खानै पर्यो। जीवनजी चाहिँ भरिराख्नु भएको छ है पानी। ओ my God, यस्तो छ यहाँ पानी। ल
गाइजहरू पानी यस्तो चिसो छ कि
जीवन भरौँ भरौँ धरम धरम भरौँ गाइज, धरम धुरम भरेर जाने हो। अब बाहिर बसेर काम छैन यहाँ, चिसोले मर्नुभन्दा मजाले भित्र बस्ने। यस्तै भरिराख्नु भएको छ है पानी यहाँ चाहिँ जीवनजी। जाउँ जाउँ, चल भाइ चलो चलो। बुकी फुल फुलिरहेको छ यहाँ, यस्तो छ।
पानी त लास्टै फोहोर रहेछ।
माथि पुरो खाने भएको अनि फोहोर अनि यहाँ पानी कहाँ पायो यहाँ लेखतिर। ल पानी लिएर चाहिँ हामी गोठतिर गइरहेको छौँ। हाम्रो बसाइ यही गोठमा हुँदैछ। जीवनजी अगाडि अगाडि, म पछि पछि। ल नवराजी चाहिँ के गरिराख्नु भएको छ भित्र, आगो बालेर मजाले बस्नु भइरह होला। चल चलो चलो, भुतै खोल्नु लाग्यो हामीलाई।
मजा त भिजिया छ फोहोर छ त्यो।
आगो चाहिँ बल्दैन। ए जीवनशैली यसरी फुकी फुकी बालिरहेको अवस्था।
यता जाउँदै गोठ
अगाडि पुरै पाटन देखिरहेछ, तलतिर गाई बसिरहेछन्, हेर्न सक्नुहुन्छ गाईहरू, यहाँ गाईहरू छन्। अहिले चाहिँ पानी बिदो भएर हामी बाहिर आएका छौँ, नत्र त कहाँबाट आउने यार बाहिर, यस्तो चिसो हुन्छ बाहिर। हाम्रो गोठ यस्तो छ है, गोठ यस्तो छ मजा। गोठ चाहिँ हाम्रो यहाँ, तपाईँलाई गोठको टुर हानिदिन्छु है, टुर गराइदिन्छु, हेर्नु सक्नुहुन्छ। देख्छ उहाँ सबै छ, यहाँ आगो बालिराख्नु भएको छ। सुन्ने ठाउँ यही हो हाम्रो। ल यति हो है। यहाँ चाहिँ रोटी पकाइराख्नु भएको छ नवराज सिंह। यस्तो छ अवस्था। आउँदैन भाँडा नभएर ढुङ्गो नभइरहेको छ रोटी। यस्तो छ अवस्था यहाँको।
औषधिको छ, अरू अचार खाने राम्रो हुन्छ।
चुग्ली चुग्ली टाइपको हुन्छ।
गो। यो चाहिँ के हो यो?
यो चाहिँ दिनेश बस्नेत कुशी 8 जाजरकोट 2081 2 महिना 1 गते लेखा छ। यो निधन हो कि?
के निधन भयो कि के भयो?
खै त्यस्तो लाग्छ।
निधन दिने यो माथि बस्नेत भयो, कुसे 8 जाजरकोट, अनि
दिनेश बस्नेत कुसे 8 जाजरकोट अनि 2081 2 महिना 1 गते।
अब यो के हो? अब जन्म मिति है मृत्यु मिति हो, अब के हो थाहा छैन।
अहिले हामी गएर माथि अङ्कललाई सोध्छौँ। ल एकछिन क्यामेरा बन्द एकछिन।
ल जाउँ।
धारपानीबाट आउने रोड
धारपानीबाट आउने रोड यहाँ त्यही नाचेको रहेछ। यहाँबाट कताबाट आउने हो रोड?
यो धारपानीबाट आउने रोड
नै कहाँबाट त्यो यता ठाउँै छैन, कहाँबाट आउने हो?
हो। यो त धारपानी हो, डाँडा डाँडा हुँदै यहाँ पुग्छ।
तलबाट आउने हो बाटो,
यही ढाङ
यसैमा उमो।
चोया है।
यो चाहिँ निगालाको चोया डोको बनेर काम नलागेर फालेको।
चाहिँ अहिले तलतिर आएको छु यहाँ है। भएछ हेर्न सक्नुहुन्छ है, भिड यस्तो भिड छ यतातिर है तपाईँहरूलाई। यस्तो जोखिमपूर्ण ठाउँमा बसिराख्नु भएको छ यहाँ। Oh my God. बाख्राहरू बस्ने रहेछन् है यस्तो भिडमा बाख्राहरू। आम्मा,
लास्टै
अलि उता नजाऊ केटाहरू। Oh my God, गाइजहरू यस्तो भिड छ, यहाँबाट खसेपछि के हुन्छ होला गाइजहरू? के हुन्छ? हामी चाहिँ फुल टिप्नको लागि गइरहेको छ टोको टोको।
ल हेर्नुहोस् त।
यस्तो छ। माथितिर जाउँ, इभेन्ट टिप त्यो माथि तेलमा टिपाइ हुन्छ, त्यो टिप्ने होइन, त्यो देउतामा चढाउने यो फुल होइन कि, यो फुल हुँदैन, यही फुल हो खतरा हुने।
ल
केटाहरू जे होस् फुल टिपिरहेको छन् यहाँ। जाउँ त्यहाँबाट टिप्ला, त्यहाँ जे होस् फुल टिपिरहेको छन् यहाँ। घर लगेर घर लग्ने भनेर फुल टिपिरहेको छन् केटाहरू यहाँ। हेर्नुहोस् यो भएको सब फुल लिने। तिमी फुल फुलको बगैँचामा तर टिप ती सब टिप केटाहरू, सब टिप, सब भयो, अब सब टिप घर लिने भयो।
भयो यति भयो। फुल चाहिँ लगभग लगभग
ल
सब मिसाइने एउटा घोप्पो गराउनु फोटो खिच्छु ल, घोप्पो गराउ यहाँ चाहिँ फोटो खिच्छु ल, यहाँ चाहिँ यो यहाँ चाहिँ फोटो खिच्छु है हामी एकछिन।
हामी बोकी लग्न गएका छौँ।
अहिले चाहिँ हामी खास गरी यी गाईको अस्थिपञ्जर प्रणाली यस्तै हड्डी हड्डी भएको देखिरहेको छौँ।
यहाँ छ यस्तो पाथिभरा, हड्डी नै हड्डी भएको पाथिभरा छ यहाँ।
गाईहरू मरे
ल ल ल यहाँ तर्नु तरिराख्नु भएको छ है। ल खै तर्न सक्नुहुन्छ कि नै यो नदै डाब भन्ने ठाउँ भन्ने। ल ल हाम्रो चाहिँ यहाँ दलदल होला होइन, पुरै दलदल।
यता गेटका माछा रहेछ है गाईहरू भागेको छ। ए दलदल सिमसार क्षेत्र जस्तै छ, सिमसार क्षेत्र।
हेर्नु आएन माछा भने।
चलो भाइ आज ल है यस्तो छ। ल ल ल ल ल यस्तो गाईहरू छन् है। ल ल ल ल ल बापरे यो गाईको सिङ हेर्नु न गाई।
यो गाई
ल उतातिर ल्याऊ, उतातिर उतातिर। ल हो ल हो ल ल ल पाथिभरातिर हामी चाहिँ गाई चढाउन आएको छ है गाई चढ, कसो गाई पनि थाहा छैन त्यो पनि। ल हो ल ल। ओ my God भाइ, ल भाइ म माथिबाट आउँछु, जाऊ जाऊ। ल हो ल ल ल जान दिउँ, ल जाऊ जाऊ, मोज गरेर केटाहरू आज गया सब।
पानी ल्याएर रोटी सोटी हालेर घरतिर जाने तयारीमा।
12 हो त भने त हो, कोही मान्छे आएको छैनन्, के हो लाग्छ कि लाग्दैन त्यो पनि थाहा छैन।
यहाँ कुहिरो पुरा लागेर यहाँ 12 भदौ त नलाग्ने अवस्था भइसक्यो।
त्यसैले आज गइजाने हो जस्तो लागिरहेको छ हामीलाई।
अनि पोलिथिनमा ल्याएको छु,
पोलिथिनमा ल्याएको छु भाडा नभएर, के गर्ने जिन्दगी यस्तै छ गाइजहरू। यस्तो बाटोमा आएको छ हामी। हामी घरतिर चल्दै गयो है। ल यहाँ फुलसुल यहाँ सब रेडी छ, यता लुगा प्याकिङ स्याकिङ सब भएको, आगो बालेको छौँ यहाँ, केटाहरू रेडी छन् यहाँ बोकेर। अब जाने घरतिर, साँझ पुगिन्छ कि कहिले पुगिन्छ। अब 12 बजे लाग्दै लागेन यार, मजै आएन, पानीले पनि साथ दिएन यता।
ल ल अब हामी घरतिर होइन गाइजहरू, यस्तरी प्याकिङ गर्दै लुका लुका सुका,
घर पे चल्दिएको,
मौसमले साथ दिएन।
मौसमले साथ दिएन त्यसैमा।
यहाँ कहिले बस्छ यहाँ अहिले।
चल्दैको चल्दैको गाइजहरू घरतिर।
तपाईँहरूले देख्नै भएको छ यहाँ पानीले साथ नदिएका कारण हामी अब सबैजना घरतिर लागिसके। अब हामी पनि घरतिर हिँडिसकेका छौँ। अब हामीले
भर्खरै चाहिँ लाउन आएर चाहिँ हामी घर जान लाग्यो, हामी घर जान लागिरहेको छौँ, बाटोमा छौँ गाइसहरू। यस्तो बाटो छ, यहाँबाट चिप्लेपछि के हुन्छ।
हामी थाकेर
हामी चाहिँ अहिले माथिल्लो धौलाको
फेरि फर्केर यहाँ साउन्डै आएको छैन। अब यिनी साउन्ड नआउने भएपछि
टिकाचौर जाने बाटो र टालेगाउँ जाने बाटोको विश्राम गर्ने ठाउँमा बसिरहेका छौँ।
कहिले त कोटा पुरै सफा भन्ने रहेछ त यार। अब यहाँबाट यो बाटो छोडेर तलतिर लाग्नु भयो। अब चाउचाउ र रोटी सामान है गाइसहरू, यहाँ यति सामान बोकेर। सो फाइनली हामी चाहिँ रोड लिएर पुगिसकेका छौँ। आम्मामा, यत्रो हिँडेपछि बाटो भेट्यो यार फाइनली। यस्तो खतरा दृश्यहरू हेर्न सक्नुहुन्छ हाम्रो च्यानल। हामी चाहिँ त्यही ठाउँमा पुगिसकेका छौँ गाइस, जहाँबाट चाहिँ हामीले भ्लग स्टार्ट गरेका थियौँ माथि जाने बेला। त्यही ठाउँमा पुगिसकेका छौँ। त्यहाँ पसल गएको छ फेरि चाउचाउ लिन त्यो पसलमा।
ऊ भाइ देख्नुभयो गोलो देख्नु।
ओ my God guys, एउटा खतरनाक चिज देखाउँछु तपाईँहरूलाई। यस्तो छ है यहाँ चाउचाउ।
ल नास्ता, साँझको नास्ता है गाइजहरू।
हामी तिनजना चाहिँ अहिले दाउरा ल्याउनको लागि यता जङ्गलमा आएका छौँ। ये रुजा लिने माथि गएर सुहाउने भइगयो दाउरा, अरू के गर्ने, अरू उपाय छैन। यस्तो जङ्गलमा आएको छ है हामी चाहिँ। सो हामी चाहिँ यो डाँडाको एन्डमा आइसकेका छौँ है। यस्तो भिड चाहिँ यहाँबाट तपाईँहरूलाई देखाउन सक्दिनँ जस्तो छ। हामी चाहिँ फाइनली उठिसकेका छौँ। आज रातभरि निन्द्रै लागेन, हामी 1 बजीतिर उठेर फेरि सुतेका थियौँ।
अब हामी पाटनतिर जान्छौँ।
अब डुलटाल गर्नु पऱ्यो दिनभरि। अब 1-2 बजीतिर फेरि घरतिर जान्छु होला हामी, होइन? भोलि जान पनि सक्छु, आज जान पनि सक्छु। यहाँ पुरो चाहिँ के फुल गरे यस्तो गरेर फुल फुलिरहेको छैन यहाँ पुरो। मजाले फुल फुलिरहेको छ यहाँतिर। कुन फुल हो नाम चाहिँ थाहा छैन, त्यही पनि फुलिरहेको छ, देखाइदिएको छु तपाईँहरूलाई। सो गाइज, हामी चाहिँ अहिले चाहिँ कति बजे हेरौँ है, तपाईँहरूलाई टाइम देखाउँछु। यो 1 बजेर 14 मिनटमा हामी चाहिँ रातिको, my God, यस्तो छ पाथिभरा।